जहिले तहिले गदगद गदगद, जति पनि दर्शकहरू आउनुहुन्छ कहिले पनि नराम्रो भन्नुभएको छैन कुनै पनि दर्शकले। उहाँहरूले जहिले पनि एन्जिला मुभीलाई एकदमै धेरै माया गरिदिनु भएको छ, एकदमै राम्रो राम्रो उहाँहरूको फिडब्याकहरू आइरहेको छ। एकदमै खुसी लाग्छ यो कुराहरू सुन्न पाउँदा। हामीले गरेको मेहनतहरूको जब हामी त्यसको प्रतिक्रियाहरू पाउँछौँ, त्यस्तो पाउँदा अभियसली हामीलाई खुसी लाग्छ, होइन दिदी?
अनि सारा जनताहरूले रुँदै हेर्नु भएको छ, फिल्मलाई माया गरिदिनु भएको छ। तपाईँहरू आफै चाहिँ कतिको रुनुहुन्छ फिल्म हेरेर?
हामी त पहिला पनि रुइसकेको हो, स्क्रिप्ट पढ्दादेखि अलिकति भावुक नै हुन्छ। कुनै कुनै सिनहरूले हामीलाई टच नभई त त्यो खालको अभिनयहरू निस्किँदैन, होइन? अनि धेरै पनि रोयो र आफूले पनि फिल्म हेरिरहँदा रुइएकै छ। र कहिलेकाहीँ चाहिँ मलाई त दर्शकहरू पनि रोएर निस्किँदा पनि एकदमै त्यो अलिकति कस्तो गाह्रो गाह्रो लाग्छ क्या रोइराखेको हेर्न चाहिँ। मलाई फेरि कसैले रोइराख्यो भने त्यसै पनि आँसु आइहाल्ने मान्छे हो, अनि अलिक गाह्रो नै लाग्छ।
हामी त त्यो सिनमा साक्षात्कार भएर निस्केको, ओभियसली छुन्छ हामीलाई।
दुईजना सौता सौता होइन, अहिले चाहिँ पर्सनली चाहिँ कस्तो
अहिले त प्योर दिदी बहिनी, नो सौता।
है?
बाहिर पनि त्यस्तो भएर काम छैन, किनभने हाम्रो छुट्टा छुट्टै छ, त्यही भएर बाजी राख्नै पर्दैन नि, होइन?
त्यही त। हजुर।
के भन्नुहुन्छ फ्यानहरूले यति धेरै माया गरिदिनु भएको छ फिल्मलाई,
यसरी नै हरेक नेपाली फिल्मलाई माया गरिदिनुहोस्। उहाँहरूले माया गरेर नै हामी कलाकार भनेर बाँच्न पाएका छौँ, चिनिन पाएका छौँ। यो माया, यो सद्भाव एन्जेलालाई मात्र होइन, सम्पूर्ण नेपाली फिल्मलाई रहोस्, यही नै भन्न चाहन्छु। Thank you.
सबैलाई रुवाउनु भएको छ होइन? भक्कानु म आफै पनि रोएँ, धेरै पटक रोएँ होइन।
हजुर।
यस्तो होला, यति धेरै माया पाइला भनेर सोच्नु भएको थिएन?
अब यस्तो आफूले काम गरेको प्रतिफल त राम्रै आउँछ भन्ने जसले पनि सोध्छ, तर पनि मैले पर्सनल भन्नुपर्दा मलाई डर लागिरहेको थियो, बायोग्राफी भएर चल्छ कि चल्दैन भन्ने मलाई एउटा डर थियो काहीँ न काहीँ। तर यति राम्रो फिडब्याकहरू, दर्शकहरूले यस्तो माया गरेर जता पनि एन्जेला, जता पनि एन्जेला भनेर चर्चा पाइरहँदा चाहिँ एकदम खुसी छु म, एकदमै खुसी लाग्छ।
फिल्मको सफलताको कडी चाहिँ के होला त? अब तपाईँहरूले आफै अभिनय गर्नुभएको छ, त्यो जीवन त छँदैछ होइन, अहिले आएर यसलाई एनालाइज गर्नु होला, हेर्नु होला, सफल हुनुमा
हजुर हजुर हजुर। समग्रमा यो हरेक पात्रले निभाएको चरित्र सबै कोही न कोहीको मान्छेको रियल जीवनसँग मेल खान्छ, त्यही भएर पनि हामीले माया पाएका छौँ। त्यही भएर पनि दर्शक रुन पर्ने भयो, किनकि त्यहाँ हामीले बोलेको, हामीले गरेको क्रियाकलापले उहाँहरूको मन छोयो, आँखा रसायो, तब न झरे आँसु।
प्राय मलाई फुर्सदै हुँदैन। यसको मलाई एन्जिलाको कथाले मलाई अस्ति अस्ति सुन्दै छोथ्यो, फेरि म आफै पल्टनको मान्छे अनि एन्जिलाको बारेमा पनि थाहा थियो। अनि यो थानेश्वर गौतमजीले आज इन्द्रेणी पनि नरेकर्ड गर्नु होला, आज पक्कै इन्द्रेणी टिम आउनुपर्छ भन्नुभएको थियो। मैले हटली अहिले पछिल्लो समयमा नेपाली चलचित्रहरू नेपालीले हेर्नुपर्छ, फेरि राम्रा राम्रा चलचित्र आउनुको लागि निर्माताहरू निरुत्साहित हुनु हुँदैन, उनीहरू उत्साहित हुनुपर्छ भन्ने नै इन्द्रेणीको ठहर छ। त्यस कारण पनि म लगभग यो वर्ष प्राय नेपाली चलचित्रलाई एकदम प्रचार प्रसार र अनि प्रवर्धनमा धेरै ध्यान दिएको छु। कुनै पनि इन्द्रेणीमा एक रुपियाँ पनि प्रचार प्रसारको पनि लिँदैन। यो हामीले फेरि गरेका छौँ, नेपालको आत्मनिर्भरताको लागि लडाइँ हो इन्द्रेणीको। त्यसमा हाम्रा चलचित्र, हाम्रा गीत सङ्गीत, हाम्रा उत्पादन, हाम्रै चिज हामीले हेरेनौँ, हामीले उपभोग गरेनौँ भने हामी नै निरुत्साहित हुन्छौँ। त्यस कारण पनि यो मैले यो वर्ष अस्ति सतीदेवी छुटेर पनि फेरि इन्द्रेणीले मात्रै हलमा गएर हेरेको, किन प्रचार बिना तुम गुमनाम भयो त्यस्तो राम्रो सतीदेवी चलचित्र जस्तो लाग्यो। अरू प्रायः हामीले हेरेका छौँ र सबै चलचित्रका त लगभग इन्द्रेणीमा आइहाल्नुहुन्छ। उहाँहरूलाई पनि एकदम सबैले आउने निम्तो छ, आउने पनि भनिराख्नु भएको छ। र तपाईँको यो अभिनयले हट टच भयो क्या, गाउँकै टिपिकल, साँच्चै राम्रो फिल्म, राम्रो छ, असाध्यै राम्रो छ।
कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो?
यो फिल्म चल्छ 100।
के सिक्नुपर्छ यो फिल्मबाट सारा नेपालीले?
फिल्मबाट आएर मजाले सङ्घर्ष के हो, मेरो जीवनमा पनि मेल खायो है यो म्याक्सिमम्। त्यस कारण धेरैको जीवनमा मेल खान्छ होइन, सङ्घर्ष गर्ने मान्छेको। त्यस कारण यो फिल्म मनै नभएका नरोए मात्रै, नत्र लास्टमा त्यो जुन एउटा माया भाव एकता सबैलाई समदुरीमा राख्ने मान्छेको मन पक्का छुन्छ। मेरो त छोयो।
धेरै जति सबै भक्कानिँदै आउनु भएको छ, निस्किनु भएको छ, तपाईँको भक्कानो फुट्यो कि फुटेन?
तपाईँ आफै एनालाइसिस गर्नुहोस् एकदम पक्का।
के भन्नुहुन्छ यो फिल्म बनाउनु भएको सारा टिमलाई, सृजना
होइन, मैले भनिसकेँ उहाँलाई त दुईचोटि भनिसकेँ। Thank you. अभिनय हुन्छ कि जीवन्त अभिनय र गर्न लगाएको अभिनय हुन्छ क्या, नेचुरल हुन्छ नि, ब्युटी त हुन्छ, नेचुरल ब्युटी र अनि आफूले मेकअप गरेको ब्युटी हुन्छ नि त, नेचुरल ब्युटी हो कि उहाँको अभिनय।
हस्
Thank you.
Thank you एकदमै।
हस्, thank you so much. Bharat sir, स्वागत छ, नमस्कार।
Thank you so much तपाईँलाई।
एन्जेला हेर्नुभयो मजाले, कस्तो लाग्यो?
लास्टै धेरै पछाडि राम्रो मुभी हेरेको। अब खासमा हामी कतिपय ठाउँमा गएर प्रिमियरतिर गइयो भने सबै राम्रै भन्नुपर्छ, तर मैले कस्तो इमोसनल भएँ, भावुक भएँ।
यो सङ्घर्षको कथा हेरेर मलाई एकदमै म नतमस्तक छु फिल्मप्रति।
हजुर, फिल्म हेरेर कसलाई सम्झिनु भयो?
सबैभन्दा पहिला त फिल्म हेरेर त मैले त त्यसरी त सम्झिनँ, किनकि ठ्याक्कै त्यही दुःख चाहिँ मैले गरेको भए जस्तो मैलाई सम्झिन्थेँ होला, मैले अलिक सुख पाएको हो होइन, त्यति धेरै उहाँको जस्तो स्ट्रगल मैले गर्नु परेन। त्यही भएर मैले फिल्म हेर्दा सबैभन्दा बढी बधाई दिन चाहेको चाहिँ मिलन च्याम्सलाई। यस्तो राम्रो फिल्म बनाउनु भएछ, खुसी लाग्यो।
के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई यो फिल्म हेरेर हेरिसकेपछि?
एन्जिला मुभी एकदमै त्यो बोल्नका लागि बोलिएको होइन, साँच्चै नै राम्रो छ होइन, इमोसनल छ अनि यो सङ्घर्षको कथा हो, यो प्रेरणादायी कथा छ। एकचोटि तपाईँहरूले हेर्नुभयो भने यसले मलाई किन हेर्नु भनेको थियो भनेर सोध्नुहुन्न, साँच्चै बेस्ट रहेछ र हेर्नु भनेको रहेछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ।
के शिक्षा पाइयो समग्रमा यो फिल्म हेरेर?
शिक्षा भन्दा पनि अब यो इन्टरटेनमेन्ट नै हो खासमा त होइन, फिल्म भनेको। अब कुनै कुनै फिल्मबाट शिक्षा पनि दिन्छन्। अब मैले त अब यो शिक्षा लिने क्रममा छु, स्ट्रगल क्रममा त मैले के शिक्षा लिनु र होइन। फिल्मबाट अब मैले शिक्षा पाएको नै एक्ज्याक्ट भन्नुहुन्छ भने कामको आफ्नो काम गर्नलाई, आफ्नो रहरको काम अथवा आफ्नो चोइसको काम गर्नलाई कहिले पनि पछाडि हट्नु हुँदैन। निरन्तर कुनै पनि काममा लागि पऱ्यो भने एक दिन सक्सेस हुन्छ भन्ने शिक्षा पाएँ।
जस्तो अब हिजो सङ्घर्ष गर्दाको दिन र तपाईँले पनि जसरी बाबुआमालाई अन्तिममा प्राउड गराउनु भयो, सुरुदेखि नै प्राउड गराउँदै हुनुहुन्थ्यो, त्यो खुसी तपाईँले पनि दिनुभएको छ जसरी एन्जिलाले दिएकी छिन्, कता कतै अलिअलि मिले जस्तो लाग्छ?
तपाईँ पनि खास अब त्यही हाम्रै समाज हाम्रै परिवेशको मान्छे भएर तपाईँले त्यो लागेको होला, स्वाभाविक हो सोध्नलाई। मैले चाहिँ जस्तो अब त्यो एउटा गेम हो, त्यो कम्पिटिसन भनेको गेम हो, त्यस्तो ठुलो त्यो केही पनि होइन, र सामान्य गेम थियो। हामी जस्तो प्लेटफर्म खोजिरहेको मान्छेको लागि त्यो प्लेटफर्म सही भयो, खुसी छु। त्यति बेला खुसी थिएँ, अझै पनि सम्पूर्ण दर्शकहरूप्रति पनि खुसी छु। अब परिवारलाई प्राउड गराउने भनेको त त्यो एउटा गेम जितेर मात्रै होइन, लाइफ टाइम सकुन्जेल बाबाआमालाई, परिवारलाई, सबैजनालाई खुसी बनाउन लागि परिरहन्छ।
हजुर, अहिले केमा बिजी हुन्छ? प्रकाश पनि आएको छ मजाले।
पोडकास्ट, शुभ पोडकास्टमा पनि अलिअलि बिजी हो। अनि अर्को भनेको चाहिँ हाम्रो कमेडी नाइट स्विच च्याम्पियन आउँदैछ, अब भोलि मङ्गलबार भयो, ठ्याक्कै त्यसको एक हप्ता पछि मङ्गलबारमा लगभग 19 गतेतिर हुन्छ होला होइन। अनि त्यही हाम्रो नाइट्सकै काममा बिजी छु सर। हजुर,
तुम्बाको क्यारिकेचर थोरै प्लिज, मेरो रिक्वेस्ट।
त्यो माहौलमा छैन हौ म आज, यहाँ अर्कै पो भयो त, फिल्म हेर्दा हेर्दै अर्कै खालको भावुक भयो हौ। आमै लु जम्मै आइदिनु, जम्मै हेर्नु है हौ, लु है त्यति हो।
नमस्ते, हजुरको परिचय?
नमस्कार हजुर, म चाहिँ विभूषा बस्नेत, प्रोफेसनल्ली चाहिँ उद्घोषिका, कार्यक्रम सञ्चालन गर्छु।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, म बिना घिमिरे, मेरो व्यवसाय बस्नेतको मामु।
विभूषाको मामु।
है, फिल्म हेर्नुभयो आएर मजाले हेर्नु कस्तो लाग्यो एन्जिला?
हजुर, एकदमै आमासँग नै हेर्न पाइयो, आमासँगको एउटा कनेक्सन देखाइएको पनि थियो चलचित्रमा र आमासँगै बसेर हेर्न पाउँदा झनै सुनमा सुगन्ध भनेको जस्तै भयो। फिल्म एकदमै राम्रो बनेको छ। खेलमा भविष्य छैन भन्ने सोचिन्छ, अहिले पनि परिवारको साथ सपोर्ट नपाएर कति खेलाडीहरू लुकेर बसिरहनु भएको छ होला देशको दूरदराज ठाउँहरूमा, तर यो चलचित्र हेरेपछि चाहिँ साँच्चै नै आशाको नयाँ किरण चाहिँ पलाउँछ जस्तो लाग्छ युवाहरूमा र ती युवाहरूको आमा बुवाहरूमा जस्तो लाग्छ। र मलाई त हरेक दिन मैले जबदेखि मेरो यात्रा सुरु गरेँ, मेरो यात्रामा मेरो प्यासनमा इन्ट्रेस्टमा सपोर्ट गर्ने मेरो आमालाई नै लिएर आएको छु र धन्यवाद पनि भन्न चाहन्छु। हरेक चान्स पाउने बित्तिकै धन्यवाद भन्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ आमा बुवालाई।
आमा छोरी कतिको रुनुभयो फिल्म हेरेर?
अब रुन त खासै रोएन, भए पनि जे होस् अब आँसु दबाई दबाई बस्यो।
आँसु दबाई दबाई बसियो, तर जुन भावनात्मक कुराहरू देखिएको छ त्यसलाई चाहिँ मन छुने एकदमै हृदय विदारक हिसाबले नै प्रस्तुत भएको छ र अन्त्यमा जुन सक्सेस देखाइएको छ त्यो पनि हार्ट टचिङ छ। साँच्चै नै हामी जस्तो अझै पनि काम गरिराख्ने, स्ट्रगल गरिराख्ने यङ्स्टर्सलाई चाहिँ मोटिभेट गर्ने, प्रेरणा दिने चलचित्र बनेको छ।
हजुर, जीवनमा कतै मेल खायो त फिल्मले?
अब मेल त खायो नै भन्नुपर्ने, एकदम सान्दर्भिक छ, मार्मिक छ। अब कुनै पनि छोराछोरीहरूको खुसीमा आमा बुवाले जुनसुकै पनि जे पनि गर्न तयार हुनुपर्छ भन्ने एकदम राम्रो छ।
है,
हजुर,
हजुर,
के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई यो फिल्म हेरेर?
सारा नेपाली जनतालाई एकदम राम्रो छ। तपाईँहरू पनि आएर हेरिदिनु होला, साथ सहयोग गरिदिनु होला। मार्मिक छ, एकदम राम्रो छ भन्न चाहन्छु।
समग्र के सिक्नुपर्छ फिल्मबाट, के छ यसको चाहिँ सारांश?
फिल्मबाट सिक्ने चाहिँ र जीवनले सिकाउने लेसन भनेको एउटा नै हुन्छ होला, नेभर गिभ अप एटिट्युड र आफ्नो सपनामा विश्वास राख्न सक्नुपर्छ जस्तो लाग्छ। यो कुरा चाहिँ चलचित्रमा छर्लङ्ग देखाइएको छ अनि आमा बुवाको साथ कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि देखाइएको छ र एउटा दुःख गरेपछि सुखको दिन पक्कै पनि आउँछ। हार नमान्नु, हिम्मत नहार्नु। अनि चलचित्र बनाउनु हुने सम्पूर्ण टिम, मिलन दाई, गिरिराजजी, हाम्रो कलाकारमा सिद्धार्थजी हुनुहुन्छ, एन्जिलाजीलाई पनि धेरै धेरै बधाई दिन चाहेँ। यो सम्पूर्ण चलचित्रको टिमलाई नै धन्यवाद र बधाई दिन चाहेँ र सबैजनालाई यो फिल्म चाहिँ आफ्नो परिवारलाई लिएर नै हेर्न आउनुहोस् भनेर पनि म सजेस्ट गर्न चाहन्छु। हस्, धन्यवाद।
जस्तो यो फिल्ममा जसरी चाहिँ नि छोरीहरूले होइन छोराहरूले सन्तानहरूले सङ्घर्ष दुःख छँदा छँदै गरेर पछि लास्टमा प्राउड फिल गराएको छ नि आमा बुवालाई, त्यसरी तपाईँले प्राउड फिल गराउनु पाउनुभयो कि छैन त्यो अनुभूति?
हजुर, यात्रा भन्ने कुरा अझै पनि जारी नै छ, तर बिचबिचमा सानो सानो जितहरूले चाहिँ काहीँ न काहीँ आमा बुवा गर्व नै महसुस गर्नुहुन्छ होला छोरीदेखि भन्ने चाहिँ मैले अनुभूति चाहिँ गर्न पाएको छु। अब मञ्चमै बोल्ने मान्छे मञ्चमै बोलाउन पनि पाएको छु धेरै जसो समयमा, र मलाई लाग्छ खुसी हुनुहुन्छ होला। खुसी दिन आमा बुवालाई खुसी दिएर कहिले पनि सकिँदैन जस्तो लाग्छ। यो यात्रा हो, अन्तिम क्षणसम्म, अन्तिम साससम्म आमा बुवाको खुसी नै हामी सबै छोराछोरीको खुसी हुनुपर्छ जस्तो लाग्छ।
नमस्ते, हजुर परिचय गराइदिनुहोस्
ए नमस्कार सम्पूर्णलाई। मेरो नाम सुमिन गुरुङ, एन्जिलाको दाई चलचित्रमा।
चलचित्रमा।
हजुर,
जस्तो सारा नेपाली जनताहरूलाई तपाईँले रुवाउनु भएको छ है, अधिकांश फ्यानहरू, शुभचिन्तकहरू, दर्शकहरू रुँदै हलबाट निस्किनु भएको छ। कस्तो लागेको छ फिल्मको सफलता अहिलेको यो दर्शकको माया देखेर?
रुवाउँदा फेरि चाहिँ अब दुःख लाग्छ एक किसिमले, अब एज अ फिल्मी हिसाबले हो त्यो चिज चाहिँ होइन, र खुसी पनि लागेको छ।
के भन्नु छ, यो मुभी अहिले यति सक्सेस भएको छ होइन, मुभी सक्सेस हुनुमा के रहेछ यसको राज चाहिँ? अब तपाईँ आफै पनि अभिनय गरेर चाहिँ जनतामा रोक्नु भएको छ,
राज अब एउटा माया भनौँ न, एन्जिलाप्रतिको माया र अब जतिजनाले हेरिदिनु भयो सम्पूर्णले अब मन पराइदिनु भएको छ। अब एज अ लाइक मैले चाहिँ जतिजनालाई भन्छु म हेर्न मात्र जानु भन्छु, मैले गरेको फिल्म राम्रो नराम्रो म त्यस्तो केही पनि भन्दिनँ, उहाँहरूलाई एकचोटि हेर्नुहोस् त्यसपछि प्रतिक्रिया दिनु भन्छु होइन। सो राज त अब त्यही हो, अब राम्रै भएर होला।
कसरी जोडिनु भयो फिल्ममा तपाईँ?
फिल्ममा अब म योभन्दा अगाडि मिलन दाईसँग, आदरणीय मिलन दाईसँग गोर्खा वरियरमा काम गरेको थिएँ। हाम्रो त्यसै नै जोडी अब हाम्रो जोड्या हो, अनि त्यसपछि मलाई अफर गर्नुभयो, अनि त्यही भएर
हजुर, एन्जिलासँगै बसेर चाहिँ हेर्न पाउनु भएको छ कि छैन?
छैन, त्यो त हामी कसैले पनि टिमले नै पाएको छैनौँ।
भएको छैन।
हजुर,
त्यसमा चाहिँ के भन्नुहुन्छ? अब समय पनि जुर्ला।
समय जुर्ला, किनभने अब एन्जिला पनि आउने कुरा भइरहेछ। अब केही अब कुराले गर्दाखेरि चाहिँ अलिकति मिलाएको छैन, किनभने ऊ अब ग्रिसमा भएको मान्छे अब हामीले एकैचोटि दबाब दिनु पनि मिल्दैन केही कुरामा, उसको पनि उता आफ्नो एउटा नियम होला, त्यो नियममा चलिरहेछ। सो आउने चाहिँ कुरा भइरहेछ,
कलाकारिताको एउटा अभिनयको टर्निङ पोइन्ट भन्न मिल्छ यो फिल्मलाई तपाईँको?
मिल्ला, मिल्छ।
मिल्ला। हस् हस्, thank you so much. अझ सफलताको शुभकामना।
Thank you.